नमस्कार सम्पूर्ण साथीहरूमा रमाइलो गाउँखाने प्रश्नहरू। पहिलो प्रश्न, आई बुढी मच्चिँदै गई बुढी थच्चिँदै के हो? सही जवाफ हो साथीहरू, पिङ खेलेको। अर्को रमाइलो गाउँखाने प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। जुङ्गा तान्दा मुसुक्क हाँस्ने, अरू बेला खुम्चिएर बस्ने के हो? सही जवाफ हो साथीहरू, पैसा राख्ने थैली। अर्को रमाइलो गाउँखाने प्रश्नहरूमा लागौँ साथीहरू। माया गरे चुपचाप बस्छ, कान बटारे खुरुखुरु हिँड्छ, के हो? गेस गर्नुहोस् त। सही जवाफ हो साथीहरू, बाइक अथवा मोटरसाइकल। अर्को रमाइलो गाउँखाने प्रश्न साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। हामी यस्तै पुराना रीति र संस्कृतिलाई जोगाउने खालका गाउँखाने कथा लिएर आउँछौँ। वरपर गुट्टी माझमा घ्वाइँ, यति कथा नजान्ने बाँदरको ज्वाइँ के हो? सही जवाफ हो साथीहरू, दाँत र जिब्रो। अर्को रमाइलो गाउँखाने प्रश्नमा लागौँ साथीहरू। पिलपिल गर्ने सान्नानीको पेटभरि पानी के हो? पिलपिल गर्ने सान्नानीको पेटभरि पानी। सही जवाफ हो साथीहरू, बत्ती बाल्ने टुकी। पहिले पहिले गाउँघरमा मट्टीतेल हालेर टुकी बनाएर बाल्ने चलन थियो बोतलमा। अर्को रमाइलो गाउँखाने कथा, लाम्काने बाख्राको झम्काने कान, लौ लौ बुढा बलगरी तान, के हो? सही जवाफ हो साथीहरू, मुला ओखलेको। मुला ओखल्दा बेसरी बल लगाएर तान्नुपर्छ, जमिनमा गाडिएको हुन्छ र मुलाको माथि चाहिँ पातहरू हुन्छन्। अर्को रमाइलो प्रश्न साथीहरू, समुद्रमा जन्म मन्दिरमा बास, फुकेपछि निस्कन्छ मिठो आवाज, के हो? सही जवाफ हो साथीहरू, शङ्ख। शङ्ख समुद्रमा पाइने गर्छ र मन्दिरमा राखिन्छ, फुकेपछि मिठो आवाज आउने गर्छ। अर्को रमाइलो प्रश्नमा साथीहरू, अलङ्की रानी पलङमा सुत्छे, सूर्यलाई देख्दा लुपुक्क लुक्छे, के हो? साथीहरू यसको सही जवाफ हो शीत। राति शीत पर्छ र बिहान सूर्यलाई देख्दा सूर्य उदाउँदा चाहिँ हराएर जान्छ। अर्को रमाइलो गाउँखाने प्रश्न साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। पोलेको माछो खेतखेतै दुगुर्छ कान्छो। पोलेको माछो खेतखेतै दुगुर्छ कान्छो, के हो? यसको सही जवाफ हो साथीहरू, हलोको फाली। किनकि हलोको फालीलाई आरनमा पोलेर बनाइएको हुन्छ, खेतैभरि उसले जोत्ने गर्छ, त्यसकारण यसो भनिएको। अर्को रमाइलो प्रश्न साथीहरू, खुट्टाले टेक्दा टाउकोले हान्ने, खाल्डोमा बसेर संसारलाई पाल्ने, के हो? सही जवाफ हो साथीहरू, ढिक्की। ढिक्कीलाई हामीले खुट्टाले चलायौँ भने टाउकोले ड्याङ ड्याङ हानेर धान कुट्छ र संसारलाई पाल्ने गर्छ। पहिले पहिले धेरै प्रयोग गरिन्थ्यो ढिक्कीको। अर्को रमाइलो प्रश्न साथीहरू, नक्कले चराको शिरमा शिरफुल, नक्कले चराको शिरमा शिरफुल के हो? सही जवाफ हो साथीहरू, कुखुराको भाले। कुखुराको भालेको टाउको माथि लामो शिरमा जुरो हुन्छ, त्यसलाई यसो भनिएको हो है। अर्को रमाइलो गाउँखाने प्रश्न, त्यो कुन चिज हो जुन नुहाइसकेपछि सानो हुन्छ?
सही जवाफ हो साथीहरू साबुन। अवश्य पनि साबुन ठुलो हुन्छ, जब हामी नुहाउँछौँ त्यस पछाडि सानो हुँदै जान्छ। अर्को रमाइलो गाउँखाने प्रश्न साथीहरू, जे देख्यो त्यही बन्छ के हो? जे देख्यो त्यही बन्छ के हो? सही जवाफ हो ऐना। साथीहरू, ऐनाले आफ्नो अगाडि जे छ त्यही देखाउने गर्छ, त्यसकारण यसो भनिएको। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। चोक्टा न चोक्टी सेता साप्रा खप्टी के हो? चोक्टा न चोक्टी सेता साप्रा खप्टी के हो? राइट एन्सर हो साथीहरू कैँची। यहाँ कैँचीका दुईवटा धारहरू एक आपसमा जोडिन्छन्, यसलाई सेता साप्रा खप्टी भनेर भनिएको छ। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। वारी भर्याङ पारी भर्याङ तेरो बाउको लुते करङ के हो? वारी भर्याङ पारी भर्याङ तेरो बाउको लुते करङ के हो? सही जवाफ हो साथीहरू बाँसको फड्के अथवा सेतु। पहिले पहिले गाउँघरमा चुलोमाथि सुकुटीहरू माछाहरू सुकाउनलाई यस्तो फड्के प्रयोग गरिन्थ्यो, आजभोलि अलिक कम पाइन्छ। अर्को रमाइलो गाउँखाने प्रश्न, आँखा जस्तो छ आँखा होइन, पङ्खा जस्तो छ पङ्खा होइन, के हो? सही जवाफ हो साथीहरू मयुरको प्वाख। आँखा जस्तो पनि देखिन्छ र पङ्खा जस्तो पनि देखिन्छ मयुरले फिचार्दाखेरि नाच्दाखेरि। अर्को रमाइलो प्रश्न साथीहरू, घोप्टे ठेकीमा लतलते दही खाँदैनन् कोही के हो? सही जवाफ हो साथीहरू सिगान। हाम्रा दुईटा नाकका प्वालहरू तलतिर फर्किएका हुन्छन्, त्यसलाई ठेकी भनिएको छ र नाकबाट आउने सिगानलाई चाहिँ दही भनिएको छ साथीहरू। अर्को रमाइलो गाउँखाने प्रश्नमा लागौँ साथीहरू। तलबाट हाँस आयो एक भारी घाँस ल्यायो के हो? सही जवाफ हो साथीहरू मुला। मुला सेतो ठुलो हुन्छ र हाँस जस्तो देखिन्छ। मुलाको माथि भएको पातहरूलाई चाहिँ घाँस भनिएको छ, मुला उखलेको है। अर्को रमाइलो प्रश्न साथीहरू, भिडियोलाई लाइक र सेयर अनि सब्सक्राइब गर्नुहोला। ठुलो भैँसीको दुईतिर पुच्छर के होला? ठुलो भैँसीको दुईतिर पुच्छर। यसको सही जवाफ हो साथीहरू हात्ती। हात्तीको अगाडि पनि ठुलो सुँड हुन्छ, पछाडि पनि पुच्छर हुन्छ, त्यसकारण यहाँ सुँडलाई पनि पुच्छर भनिएको छ। अर्को रमाइलो गाउँखाने प्रश्न साथीहरू, दुई गोठको मल एकै हातले फाल के हो? दुई गोठको मल एकै हातले फाल के हो? साथीहरू सही जवाफ हो सिगान फालेको। हाम्रा नाकको दुईवटा प्वाललाई गोठ भनिएको छ, मललाई चाहिँ सिगान भनेको साथीहरू हामीले एउटै हातले फाल्ने गर्छौँ, त्यसकारण। अर्को रमाइलो प्रश्न साथीहरू, फलामको करङ कपडाको छाला बाङ्गो छ पुच्छर नाम के होला? एकदमै सही जवाफ हो साथीहरू छाता। साथीहरू भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि भेटौँला। Thanks for watching.